मलाई एकदमै खुसी लाग्यो। म नेपालको लागि धेरै म उत्सुक हुन्छु जब मलाई नेपाल बोलाउँछन्, नेपालकोले मलाई फोन गर्छन्। अनि कोही बेला मलाई यस्तो लाग्छ म नेपालमा किन जन्मिनँ जस्तो लाग्छ, किनकि परमेश्वरले नेपाललाई धेरै आशीर्वाद दिनुभएको छ, परमेश्वरले आशिष गर्नुभएको छ। र म एकपल्ट धन्यवाद दिन्छु हाम्रो पास्टर साइमन शाहज्यूलाई कि जसले मलाई फेरि पनि आज उहाँको यो सेवाकामा मलाई निमन्त्रणा गर्नुभयो र म आज फेरि पनि तपाईँको बिचमा वचन लिएर आएको छु। अनि विशेष गरी मेरो सेवकाईमा मैले सिकेको र मैले जानेको चाहिँ, मैले प्रचार गर्नु पनि मैले जानिनँ त्यति मैले चर्च प्लान्टिङहरू गर्नु पनि त्यति मैले जानिनँ। हुन त अहिले म हाम्रो इन्डियाको सिलगढी भन्ने ठाउँमा म यस ठाउँमा आएर मैले 4 वर्ष भयो कि एउटा सानो चर्च मैले सुरु गरेर अहिले हामी यहाँनिर 24-25 घर छौँ, हामी आदिवासी नेपालीहरू सबै मिलाएर र हामी यति मिलाएर हामी सानो फेलोसिप, हामी कोठे सङ्गति भए पनि हामी गरिरहेका छौँ र प्रभुले त्यसमा आशिष गरिराख्नु भएको छ। र हालैमा परमेश्वरले आज हाम्रो मण्डलीभित्र नयाँ आत्मा दिएर नयाँ सङ्गतिहरू अनि तपाईँहरू जस्तो जवानहरूलाई दिएर परमेश्वरले सङ्गति सुरु गरेको छ। विशेष गरी मैले आज यो बोल्नुपर्ने वचन चाहिँ विशेष गरी आराधना सम्बन्धीमै छ र म विशेष गरी परमेश्वरले मलाई यो वचन चाहिँ मलाई हिजो अस्ति मात्रै मैले यो तयारी गरेको, बेसी भएको छ नि यो तयारी गरेको वचन मैले, र यो वचन मैले तयारी गरेको चाहिँ 3 दिन मात्रै भयो। अनि जो तपाईँहरूको बिचमा म ताजा हो, यो खास चाहिँ मैले चाहिँ यो चाहिँ फेसबुकमा एउटा भिडियो बनाएर चाहिँ म हाल्नु पर्यो यो आराधना सम्बन्धी बोलेर भनेर मैले यो वचन तयारी गरेको। त सायद पछि फेसबुकतिर म यो भिडियो हाल्नु पनि सक्छु या त युट्युबतिर हाल्नु पनि सक्छु, तर त्योभन्दा अगाडि म तपाईँहरूसँग यो बोल्ने मौका पाएको छु र विशेष गरी हामी वचनतर्फ लाग्नेछौँ यस प्रकार। र लेवीको पुस्तक 2 अध्याय हामी दुईटा पद हेर्नेछौँ, नयाँ नियमबाट ए पुरानो नियमबाट पहिला हेर्नेछौँ, त्यसपछि हामी नयाँ नियमबाट पनि हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। र परमेश्वरको वचन नयाँ नियमबाट चाहिँ क्षमा चाहन्छु, नयाँ नियमबाट चाहिँ हामी पहिला पुरानो नियमबाट हेर्नेछौँ। लेवीको पुस्तक 21 अध्यायको 17 लिएर 23 वचनमा म पढ्नेछु। अनि त्यसको बादमा हामी नयाँ नियमबाट चाहिँ पहिलो पत्रुस 2:5 पद हामी हेर्नेछौँ। र यहाँनिर यसरी लेखिएको छ, म पढ्न सुरु गरेको छु। हारुनलाई भन्, तेरो कुलका सबै पुस्तामा खोट हुने जुनसुकै होस्, आफ्नो परमेश्वरको भोजन चढाउनलाई त्यो नजिक नआओस्। खोट भएको जुनसुकै मानिस होस्, अन्धा वा लङ्गडा वा अङ्ग बिग्रेको, खुट्टा कि हात बाङ्गिएको, उप्रे बाउने, आँखाको रोग भएको, पाकेको घाउ भएको, अन्डामा चोट लागेको, कोही पनि नजिक नआओस्। हारुन पुजारीका वंशहरूमध्येका चोट भएको कोही पनि परमप्रभुको निम्ति अग्नि होम चढाउनलाई नजिक नआओस्, त्यसमा खोट छ। त्यो आफ्नो परमेश्वरको भोजन चढाउनलाई नजिक आउनु हुँदैन। आफ्नो परमेश्वरको पवित्र र महापवित्र भोजन त्यसले खान सक्छ, तर त्यसमा खोट भएकोले त्यसले गर्दा वेदीको नजिक आएर मेरो पवित्र स्थान अपवित्र नपारोस्। तिनीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ। यो परमेश्वरले दिएको वचन। र म अर्को वचन हेर्नेछु यहाँनिर पहिलो पत्रुस 2:5 यसरी लेखेको छ, तिमीहरू पनि प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति पवित्र पत्थरहरू चाहिँ, ए जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। जीवित परमेश्वर पिता, म प्रार्थना गर्छु यस वक्त तपाईँको वचन बोल्दै गर्दाखेरि यो वचन शैतानले चोरेर नलगेको छ हाम्रो जीवनबाट। र हाम्रो जीवनमा यो वचन बहुमूल्य छ। यो शक्तिशाली वचनहरू जसै तपाईँ जिउँदो हुनुहुन्छ, हाम्रो शरीरमा, हाम्रो आत्मामा मरेको कुराहरूलाई जिउँदो बनाउनुहोस्, आत्मिक कुराहरूलाई जिउँदो बनाउनुहोस् र संसारिक कुराहरूलाई भस्म गर्नुहोस्। धन्यवाद तपाईँ परमेश्वर। जतिजना आज आफ्नो कोठाबाट, आफ्नो ठाउँबाट, आफ्नो काम गर्ने ठाउँबाट, घरबाट, बाटोमा उनीहरूले जोडिएको छन् यो सङ्गतिमा तपाईँको उपस्थित रहेको छ येशू ख्रीष्टको नाउँमा, आमेन। मैले हेर्नु पनि अझ विशेष गरी मैले यो वचन चाहिँ कसरी तयार गरेको भन्दाखेरि चाहिँ यी दिनहरूमा मैले हेर्छु हाम्रो म पनि फेसबुक चलाउँछु। अनि फेसबुक मैले चलाउँदै गर्दाखेरि फेसबुकमा यस्तो धेरै छन्, टिकटकहरू बनाउँछन् धेरै, हाम्रो नेपालीहरूको कुरा गर्दैछु है, नेपालको मात्रै होइन यहाँको पनि टिकटकहरू बनाउँछन्। अनि टिकटकहरू बनाउँदा म के देख्छु भन्दाखेरि संसारिक गीतहरू लगाएर उनीहरूले कसैले हिन्दी गीत लगाएर, कसैले संसारिक सेकुलर सङ्ग्सहरूमा उनीहरूले सानो सानो टिकटकहरू बनाएर हाल्छन्, सायद आफ्नो प्रेमिकालाई, आफ्नो साथीहरूले देखाउनको लागि, आफ्नो आमा बाउलाई है त्यसरी हाल्छन्।
अनि मलाई यो कुरा हेर्दाखेरि चाहिँ बाइबलले चाहिँ के भन्छ यो सम्बन्धी बारेमा भनेर चाहिँ म अलिकति तपाईँको बिचमा म यो हेर्दैछु। अनि आज मेरो वचनको शीर्षक चाहिँ छ कि इसाईहरूले यानि कि परमेश्वरका जनहरूले, मण्डलीले सांसारिक गीतहरू सुन्नुहुन्छ या हुँदैन, या त सांसारिक गीत गाउनुहुन्छ या हुँदैन है। आज मेरो वचनको शीर्षक चाहिँ हो कि इसाईहरूले, परमेश्वरका जनहरूले, यानि कि मेरो भनाइमा हो भने र बाइबलको भनाइमा हुन्छ आराधकहरूले, जो हामी परमेश्वर, तपाईँ हामी परमेश्वरको आराधना गर्छौँ, हामी आराधकहरूले हामीले संसारिक गीतहरू, सेकुलर गीतहरू सुन्नुहुन्छ या हुँदैन, गाउनुहुन्छ या हुँदैन, यो बारेमा म बोलिरहेको छु। अनि आराधकले यानि कि पुजारीले चाहिँ परमेश्वरलाई भजन मात्रै गर्दैन। एउटा हामी विश्वासी भएपछि हामी भजन मात्र गाउँदैनौँ, आराधना मात्रै गर्दैनौँ, प्रार्थना मात्रै गर्दैनौँ, महिमा मात्र गर्दैनौँ। तर आज हामी चाहिँ को हौँ भन्दाखेरि हामी चाहिँ तर परमेश्वरको बिचमा चाहिँ हामी परमेश्वर र मानिसहरूको बिचमा चाहिँ हामी चाहिँ को हौँ भन्दाखेरि चाहिँ रिप्रेजेन्टेटिभ हुने व्यक्तिहरू हौँ हामी, यानि कि हामी प्रतिनिधि हुने व्यक्तिहरू हौँ। यसले गर्दाखेरि सिधै कुराले भनौँ हो भने हामीलाई संसारिक गीतहरू हामीले गाउनु पनि हुँदैन, सुन्न पनि हुँदैन, या संसारिक कुरासँग हाम्रो केही पनि सरोकार छैन। हामीले यो कुरालाई हामीले कहिले पनि हामीले लिनु हुँदैन। कारण किन भन्दाखेरि यो परमेश्वरको विरुद्धको कुराहरू हुन्। अनि जो आज हामी परमेश्वरको प्रार्थना गर्ने व्यक्तिहरू, आज बप्तिस्मा लिनेहरू, हामी इसाई भन्न भनाउँदाहरू हामीले आज टिकटक बनाउँदै हालिरहेको छौँ, संसारिक गीतहरू हालिरहेको छौँ, सुनिरहेको छौँ, कतिवटा कुरा गरिरहेको छौँ। अनि यस्तो कुराहरू म पास्टरहरूले पनि गरेको देख्छु, लिडर्सहरूले पनि यो कुरा गरेको मैले थुप्रै देखेको छु। तर जुन कुरा चाहिँ परमेश्वरलाई एकदमै मन पर्दैन यो कुराहरू। पहिलो पत्रुस 2:5 हामीले पढ्यो, पहिलो पत्रुस 2:5 भन्छ कि हामी चाहिँ ख्रीष्ट येशूद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको। हामी को हौँ भन्दाखेरि चाहिँ हामी पवित्र पुजारीगिरीको निम्ति, हामीलाई आत्मिक बलिदान चढाउनु निम्ति परमेश्वरले तपाईँ मलाई चाहिँ बोलाउनु भएको। अवश्य तपाईँलाई परमेश्वरले मौका दिएको छ। तपाईँले सन्डे स्कुलमा प्रार्थना गर्नुभएको छ होला है, ल प्रार्थना गर्न भन्दा प्रार्थना गर्नुभएको छ होला। युथ फेलोसिपमा तपाईँलाई प्रार्थना गर्ने मौका दिएको छ। अवश्य तपाईँले कतिलाई प्रभुको वचन सुनाउनु भएको छ होला। तपाईँलाई कसैले यो एकदमै स्पेसल सङहरू मण्डलीमा भजनहरू गाउनु भएको छ होला। हामी को हौँ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको र मानिसहरूको बिचमा चाहिँ एउटा प्रतिनिधि गर्ने व्यक्तिहरू हौँ। अनि यो सबै तपाईँले प्रार्थना गर्दै गरेको कुराहरू, गीत गाउँदै गरेको कुराहरू, भेटी चढाउँदै गरेको कुरा, यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ ख्रीष्ट येशूद्वारा हामी चाहिँ आत्मिकी बलिदान चढाउने, पवित्रतामा हामीले आत्मिकी बलिदान चढाउने भएको कारणले गर्दाखेरि हामीले सांसारिक कुरासँग हाम्रो केही सरोकार, हाम्रो केही पनि मिल्दैन, नत्र हाम्रो लय खुवाइ नै मिल्छ, नत्र हाम्रो जिआई नै मिल्छ। त्यसले गर्दाखेरि यो कुराहरू मिल्दैन। प्रिस्ट भनेको छ बाइबलमा, इङ्ग्लिसमा पुरानो नियममा बेसी पुजारी भन्ने शब्दहरू लगाएको छ है। तर नयाँ नियममा चाहिँ येशू ख्रीष्टले स्वयं लगाउनु भएको शब्द चाहिँ यूहन्ना रचित सुसमाचार 4:23 पद अनुसार चाहिँ येशू ख्रीष्टले लगाउनु भएको शब्द चाहिँ आराधक भन्ने भनेको छ। अनि आराधक भनेको चाहिँ आज हामी सबै हौँ, गाउने बजाउन जान्नेहरू मात्रै होइन। परमेश्वरलाई किन भन्दाखेरि परमेश्वरलाई न त सिङ्गरसँग मतलब छ, नत्र एउटा वर्सिप लिडरसँग नै परमेश्वरलाई मतलब छ। तर आज परमेश्वरले मतलब राख्नुहुन्छ भनेपछि, परमेश्वरले खोज्दै हुनुहुन्छ भनेपछि चाहिँ परमेश्वरले चाहिँ आराधकहरूलाई खोज्दै हुनुहुन्छ। अनि तपाईँ हामी चाहिँ आराधकहरू हौँ। जतिले येशू ख्रीष्टलाई विश्वास गरेको छ, तपाईँले गाउनु जान्नुहोस् या नजान्नुहोस्, तपाईँ हामी चाहिँ आराधक हो। आराधक भएको कारणले गर्दाखेरि हामीले यो कुराहरूमा हामीले जान्नुपर्छ कि आराधकको मिनिङ के हो, यसको अर्थ के हो, अनि पुजारीको अर्थ के हो। पुरानो नियममा पुजारी भन्ने शब्द लागेको छ। अनि पुजारी भनेको चाहिँ यसको पुजारीको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नजिक आउने व्यक्तिलाई, परमेश्वरको नजिक आउने व्यक्तिलाई चाहिँ पुजारी भनेर भनेको छ। जो परमेश्वरको नजिक आउँछ त्यो व्यक्तिलाई चाहिँ पुजारी भनेर भनेको छ। तर नयाँ नियममा चाहिँ आराधक भनेको छ, यानि कि वर्सिपर, यानि कि आराधक भनेको छ, जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको नजिक उभिने व्यक्ति हो। धेरै फरक छ पुजारी अर्थमा र आराधक अर्थमा, धेरै फरक छ। पुजारी भनेको चाहिँ परमेश्वरको नजिक उभिने व्यक्ति, तर आराधक भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ नजिक आउने व्यक्ति। अब पुजारी भनेको चाहिँ परमेश्वरको नजिक आउने व्यक्ति, तर आराधक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको नजिक उभिने व्यक्ति हो। अनि तपाईँ र म चाहिँ आज परमेश्वरको अगाडि, संसारको अगाडि चाहिँ हामी मण्डलीमा हामीले आराधना गर्दाखेरि चाहिँ, हामी प्रतिनिधि गर्दाखेरि हामी कहाँ उभिएका हुन्छौँ भन्दाखेरि परमेश्वरको सामु हामी उभिने व्यक्तिहरू। त्यसले गर्दाखेरि हामीले कहिले पनि हामीले यो कुरा हामीलाई सुहाउँदैन। ग्रिक भाषामा एनोफेरो भन्ने छ, एनाफेरो भनेर भनेको छ है। हेलो, कोही बोल्नु हुँदैछ, गाउनु हुँदैछ? गाउनुहुन्छ भने गाउने मौका दिन्छु। एनोफेरो भनेर भनेको छ ग्रिक भाषामा। अनि एनोफेरोको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि केही ल्याउनु, यानि कि एनोफेरो भन्ने शब्द कति बेला लगाएको छ भन्दाखेरि चाहिँ बलिदानको भेटी चढाउँदाखेरि ल्याउने कुराहरू। मानिलिउँ, पुरानो नियममा के गरेको छ भन्दाखेरि पुरानो नियममा मानिसहरूले जति नै इजरायलका मानिसहरूले मन्दिरमा आउँदाखेरि भेटी लिएर आउँथे, बलिदानको पाटो लिएर आउँथे, पिठो लिएर आउँथे, परेवा लिएर आउँथे। अनि बिचमा चाहिँ लेवी कुलका हारुनका छोराछोरी चाहिँ के गर्थे भन्दाखेरि त्यो भेटी चाहिँ के गर्थे भन्दाखेरि थापेर परमेश्वरको अगाडि चोकमा, परमेश्वरको वेदीमा उनीहरूले राखिदिन्थे। अनि त्यो ल्याउने कामलाई चाहिँ एनोफेरो भनेर भनेको छ, एनाफेरो भनेर भनेको छ है। अनि हामीले अहिले भर्खर लेवीको पुस्तकमा हामीले पढ्यौँ। लेवीको पुस्तकमा 21को 17देखि लिएर हामी 23 पदसम्म हामीले पढ्दा के पायौँ भन्दाखेरि यहाँनिर भनेको छ हारुनको वंश चाहिँ यस्तो हो, इजरायलीहरूमा हेर्छौँ भने 12 कुलमा जब उनीहरू कनान देशमा आए, कनान देशमा आएर उनीहरूले यरीहोको पर्खाल पनि तोडे, त्यहाँनिर सबै वरिपरिका क्षेत्रहरू उनीहरूले सबै जितेर आए। जितेर आउँदाखेरि यहोशूले के गरेको छ भन्दाखेरि परमेश्वरले अराए बामोजिम उनीहरूले इजरायलका 12 कुलमा 11 कुललाई चाहिँ सबै भूभागहरू बाँडिदिएको छ। ल तिमीले आज बेन्यामिनको कुलले काठमाडौँ लैजाऊ, यहुदाको कुलले धरान लैजाऊ है, धरान लैजाऊ। ल तिमीहरूले एकदमै अब के अरे बेन्जामिन कुलकाले तिमीहरूले एकदमै उता पश्चिमपट्टि दाङपट्टि तिमीहरूले लैजाऊ भनेर यसरी छ, सबै बाँडिदिएको छ। सबै यसरी बाँडिदिँदाखेरि 11 कुलले चाहिँ आफ्नो आफ्नो देश पायो, तर लेवी कुललाई चाहिँ परमेश्वरले केही भाग पनि दिनु भएन। तर परमेश्वरले लेवी कुललाई चाहिँ हारुनको वंशलाई चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ तिमीहरूको भाग चाहिँ म नै हुँ र तिमीहरू चाहिँ मन्दिरमा बसेर तिमीहरूले आराधना गर्नु, बलिदानहरू चढाउनु र तिमीहरू चाहिँ मन्दिरमा बस्नु। अनि तिमीहरूलाई चाहिँ के गर्नु भन्दाखेरि जुन भेटीहरू बलिदानको कुराहरू ल्याउँछ त्यो चाहिँ तिमीहरूको भाग हो भनेर भनेको छ। अनि लेवीको कुलमा हारुनको वंशलाई चाहिँ यो आशिष दिएको थियो। तर हारुनको घरभित्र पनि लेवी कुलमा पनि यति कतिजना यस्तो हुन्थ्यो र परमेश्वरले निषेध चाहिँ के गराउनु भयो उनीहरूलाई भन्दाखेरि चाहिँ तिमीहरूको बिचमा कोही पनि लुला लङ्गडा छ, बाङ्गा छ, काना छ, होइन बहिरो छ, त्यस्तोहरू कोही पनि अपङ्ग भएकोहरू चाहिँ तिमीहरू कहिले पनि तिमीहरूले चाहिँ के नगर्नु, बलिदानको कामहरू चढाउने कामहरू या त होम बलि वेदीको आगोहरू जलाउने कामहरू तिमीहरूले नगर्नु, किनकि जब तिमीहरूले यसरी गर्छौ अशुद्ध ठहरिन्छौ भनेर भनेको छ। यसले गर्दाखेरि लेवीको हामीले 21को 17देखि लिएर 23 पदसम्म अध्यायसम्म पुरा हेर्दाखेरि चाहिँ पुरानो करारको पुजारीमा लागू हुने शरीरको चोट र खोटहरू चाहिँ आजको आराधकहरूमा पनि यो कुरा लागू हुन्छ, हामीमा पनि यो कुरा लागू भएको छ। हाम्रो आराधकको जीवन परमेश्वरमा आराधनाद्वारा हामीले जे स्वीकार र घोषित गर्छौँ एकै नासै मिल्दो जुल्दो हुनुपर्छ, परमेश्वरको अगाडि मिल्दो जुल्दो हुनुपर्छ र त्यसमा एउटा खोट पनि हुनु हुँदैन। त्यसले गर्दाखेरि हामीले यो कुरालाई याद गर्नुपर्छ। किन भन्दाखेरि परमेश्वर सम्पूर्ण रूपले कुनै किसिमको खोट रहित प्रजाको परमेश्वरले प्रशंसा चाहनुहुन्छ। म तपाईँलाई अब सानो कुरा तपाईँलाई बताइदिउँ। स्वर्गमा परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभन्दा अगाडि, पृथ्वीको जग बसाल्नुभन्दा अगाडि स्वर्गमा परमेश्वरले स्वर्गीय दूतहरूको डिपार्टमेन्ट चाहिँ नि 5वटा डिपार्टमेन्ट थियो, बुझ्नुभयो त? माथि कारिन्दाहरू, माथि कार्यरतहरू, अफिसहरू चाहिँ 5 डिपार्टमेन्ट थियो माथि स्वर्गमा चाहिँ। 5 डिपार्टमेन्टमा पहिलो डिपार्टमेन्टको काम हो माइकल दूतको डिपार्टमेन्ट। माइकल दूतको डिपार्टमेन्टको काम के थियो भन्दाखेरि धार्मिकताको पक्षमा लडाइँ गर्नु, धार्मिकतालाई बचाउनु, धार्मिकतालाई पवित्रतामा राख्नु र धार्मिकताको निम्ति लडाइँ गर्नु। अनि अर्को डिपार्टमेन्टको नाम हो गाब्रिएल दूतहरूको डिपार्टमेन्ट। अनि गाब्रिएल दूतको डिपार्टमेन्टको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको सेवा गर्नु, सन्देश ल्याउनु, धार्मिकजनको बिचमा सेवा पुर्याउनु। अनि यो काम थियो। गाब्रिएल दूतले कहिले पनि लडाइँ गर्दैन, माइकल दूतले कहिले पनि सन्देश दिँदैन, सेवा गर्दैन, तर उनीहरूको काम चाहिँ यो थियो। अर्को दूतको नाम भनेको छ करुबिम दूतहरू भनेको छ। यो करुबिम दूतहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि परमेश्वरको सिंहासनबाट बगेको आराधना सेवाहरूको कतिवटा महिमालाई चम्काउने र महिमालाई ढाक्ने काम चाहिँ यिनीहरूले गर्थे। त्यसले गर्दाखेरि तपाईँले दोस्रो राजातिर आउँदाखेरि, दोस्रो इतिहासतिर आउँदाखेरि तपाईँले चाल पाउनुहुन्छ कि जब सुलेमानले परमेश्वरको भवन बनाइसके, अनि त्यहाँनिर आराधना हुँदाखेरि, त्यहाँनिर ओपनिङ हुँदाखेरि परमेश्वरको उपस्थिति चाहिँ बाक्लो बादलको रूपमा परमेश्वरको उपस्थिति चाहिँ मन्दिरमा आएर पुजारीहरू आराधना गर्नु नसकेर बाहिर निक्ले भनेर भनेको छ है। बाहिर निक्ले भनेर यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ त्यो महिमाले ढाक्ने कामहरू चाहिँ कसले गर्छ भन्दा करुबिम दूतहरूले गर्छ। अझै पनि तपाईँले घरमा बसेर होस्, मण्डलीमा बसेर होस्, तपाईँले आराधना गर्दै गर्दाखेरि त्यो महिमा तपाईँले परमेश्वरको उपस्थिति थाहा महसुस गर्नुहुन्छ नि है। त्यो तातोपन चङ्गाइलाई महसुस गर्नुहुन्छ, तपाईँले परमेश्वरको उपस्थिति अनुभव गर्नुहुन्छ नि। यो कुरा सबै कसले गराउँछ भन्दाखेरि चाहिँ करुबिम दूतहरूले गराउँछन्। अनि चौथो दूतको नाम हो सराफिम दूतहरू भन्ने भनेको छ। सराफिम दूतहरूको काम चाहिँ कति थियोलोजियनहरूले भन्ने चाहिँ के गर्छन् भन्दाखेरि यिनीहरू चाहिँ संसारमा छैनन्, यिनीहरू चाहिँ स्वर्गमा मात्रै छन् भनेर भनेको छ है। तर सराफिम दूतहरूले चाहिँ परमेश्वरको सिंहासनलाई चम्काउने काम गर्छन्, उज्यालो पार्ने काम गर्छन्, चम्काउने काम गर्छन्। त्यसले गर्दाखेरि प्रकाशित वाक्यमा अन्ततिर आएर यूहन्नाले देखेको दर्शनमा के भन्छ भन्दाखेरि मैले यीशुलाई कसरी देखेँ भन्दाखेरि चाहिँ आफूले आफूलाई उहाँले चाहिँ के गरेको थियो भन्दाखेरि वस्त्रले ढाकेको जस्तै ज्योतिले आफूलाई ढाकेको थियो र उहाँको मुहार यति साह्रो चकिलो थियो कि उहाँको मुहार म हेर्न पनि सकिनँ र म चाहिँ घोप्टो परेँ भनेर भनेको छ। अनि यो सबै चम्काउने काम चाहिँ सराफिम दूतहरूले गर्छन्। तर पाँचौँ डिपार्टमेन्टको काम चाहिँ लुसिफर। अनि लुसिफरको काम चाहिँ के थियो भन्दाखेरि लुसिफरको काम चाहिँ यस्तो थियो कि ऊ चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति बनिएको थियो, वर्सिप गर्नको निम्ति, स्वर्गमा वर्सिप गर्नको निम्ति उसलाई बनाएको थियो। अनि वर्सिप गर्दै गर्दाखेरि भनेको छ कि लुसिफरलाई माइकल दूतको बारेमा तपाईँले हेर्नुहुन्छ भने त्यति डिटेल्स पाउनुहुन्न बाइबलमा। तपाईँले गाब्रिएल दूतको बारेमा हेर्नुहुन्छ त्यति डिटेल्स पाउनुहुन्न। सराफिम करुबिमहरूको बिचमा तपाईँले के डिटेल पाउनुहुन्न। तर लुसिफर दूतलाई चाहिँ परमेश्वरले स्वर्गीय दूतलाई बनाउँदाखेरि चाहिँ यति चाहिँ डिटेल दिएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले इजिकेल 28को 12देखि लिएर 19 पद तपाईँले पढ्न सक्नुहुन्छ है। अनि मैले यो बेङ्गलोर संशोधनमा र नेपाल संशोधनको बाइबलमा चाहिँ मैले पाइनँ, तर मैले ट्रिनिटी बाइबलबाट मैले यसरी निकालेको छु। यहाँनिर चाहिँ हाम्रो यो नेपाल संशोधनमा र बेङ्गलोर संशोधनमा त आदि मात्रै लेखेको छ, तर यो ट्रिनिटी बाइबल संशोधनमा चाहिँ लेखेको छ। म इजिकल 28को 13 मात्रै पढ्दैछु। यहाँनिर भनेको छ लुसिफरको बारेमा के भनेको छ भन्दाखेरि, तँ परमेश्वरको बगैँचा अदनमा थिइस्, तँ परमेश्वरको बगैँचा अदनमा थिइस् र तँलाई चाहिँ बनाउँदाखेरि तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरहरूको थियो। होइन न, तेरो पहिरनहरू चाहिँ हर प्रकारको पत्थरहरूको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो। जुन दिन तँ सृष्टि गरिएको थिइस् त्यही दिनमा तेरो खैँजडी र तेरो बाँसुरीहरूको कारिगरी चाहिँ तँमा तयार भएको थियो भनेर भनेको छ यो ट्रिनिटी बाइबल संशोधनमा। अब यहाँनिर म अब तपाईँलाई अलिकति डिटेल्स दिउँ। तपाईँले इजिकल 28को 12देखि 19 पदसम्म सबै पढ्दाखेरि तपाईँलाई थाहा पाउनुहुन्छ। त्यहाँनिर लुसिफर स्वर्गदूतलाई परमेश्वरले बनाउँदाखेरि चाहिँ तिनवटा कुराले चाहिँ बनाएको थियो। उसलाई पहिला सुरु चाहिँ सङ्गीत हालेर बनाएको थियो, उसलाई सङ्गीत हालेर बनाएको थियो ऊभित्र। अनि अर्को कुरो चाहिँ उसलाई कसरी बनाएको थियो भन्दाखेरि चाहिँ बहुमूल्य पत्थरहरूले उसलाई बनाएको थियो। यहाँनिर भन्छ लालमणि, पुष्पराज, हिरा, फिरोजा है, सुन, हिरा मोतीले बनाएको थियो। यति स्फटिक भनेको चाहिँ यति सुन्दर सुन्दर बहुमूल्य पत्थरहरूले उसलाई बनाएको थियो भनेको छ। 2 नम्बर। 3 नम्बर चाहिँ उसलाई कसरी बनाएको थियो भन्दाखेरि चाहिँ पवित्र आगोले भरेर उसलाई बनाएको थियो भनेर भनेको छ। त्यसले गर्दाखेरि लुसिफर चाहिँ यस्तो थियो कि यी चारै दूतहरूमाथि, माइकल दूतमाथि, गाब्रिएल दूतमाथि, करुबिममाथि, सराफिम दूतहरूमाथि, सबैमाथि चाहिँ यसले चाहिँ स्वर्गमा चाहिँ रुल गर्थ्यो, यसले रुल गर्नु सक्थ्यो। अनि यसले चाहिँ जब रुल गर्दै थियो स्वर्गमा, उसले आफैलाई चाहिँ परमेश्वर जस्तो देखेर घमण्ड गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यसलाई के गरिदिनु भयो भन्दाखेरि चाहिँ स्वर्गबाट परमेश्वरले यसलाई झारिदिनु भयो। तपाईँलाई कस्तो लाग्छ म जान्दिनँ, म एउटा आराधना गर्ने भएको कारणले गर्दाखेरि धेरैपल्ट मैले नै कतिवटा खेलाइचीहरू गरेको छु। मान्छेले देख्दाखेरि राजेश खालिङ ओ दामी वर्सिप गर्छ, ओ राजेश खालिङ भयङ्कर दामी गीतहरू छ उहाँको भनेर भन्छन् है। तर मैले कतिवटा गल्तीहरू आजभन्दा मैले 9 वर्ष अगाडि, 10 वर्ष अगाडि मैले कतिपल्ट गल्ती गरेको छु र पनि मैले मान्छेको अगाडि देखावटीमा मैले के गरेको छु भन्दाखेरि मण्डलीमा उभिएर ठुल्ठुलो सभाहरूमा, ठुल्ठुलो सेमिनारमा, कन्भेन्सनमा उभिएर मैले के गरेको छु, आराधना गरेको छु। तर यहाँ आएर म थाहा पाउँछु कि यो कुरा परमेश्वरलाई कदापि मन पर्दैन। संसारिक तपाईँले ढाँचामा र कसैको नकवल र देखावटी परमेश्वरलाई कहिले पनि चाहनुहुन्न। परमेश्वरलाई चाहिएको चाहिँ चोखो र पवित्रताको कुराहरू। हेर्नुहोस् त, लुसिफरले सानो घमण्ड गर्दाखेरि त परमेश्वरले त्यसलाई स्वर्गबाट झारिदियो भनेपछि हामीमा हर प्रकारको खोट लिएर हामीले परमेश्वरको आराधना गर्न हामीलाई सुहाउँदैन।
तपाईँ र म संसारमा आउनुको मुख्य कारण नै के हो भन्दाखेरि चाहिँ परमेश्वरको आराधना गर्नु। मलाई कसैले सोध्छ, राजेश खालिङ तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ संसारमा किन ल्याउनु भएको भनेर भन्नुभयो भने म मेरो एउटै उद्देश्य हुन्छ, म परमेश्वरको निम्ति गीत गाउनुको निम्ति मलाई परमेश्वरले ल्याउनु भएको। हामीलाई परमेश्वरले उहाँको निम्ति गाउनुको निम्ति बनाउनु भएको। अनि यहाँनिर भनेको छ लुसिफरलाई यो तिनवटा कुराले बनाएको थियो, तर मानिसलाई पनि परमेश्वरले बनाउनु हुँदा, सृष्टि गर्नु हुँदाखेरि मानिसलाई पनि परमेश्वरले चाहिँ सङ्गीत हालेर बनाएको छ। बुझ्नुभयो त? तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ सङ्गीत हालेर बनाएको। बताउनुहुन्छ तपाईँले सङ्गीत हालेर बनाएको भन्ने कुरामा? किन सङ्गीत हालेर बनाएको भन्दाखेरि उहाँको आराधना गर्नको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको हो। तपाईँले म इक्जाम्पल दिउँ, तपाईँलाई उदाहरण दिउँ। हाम्रो नानीहरूलाई, सानो सानो नानीहरूलाई यो के अरे हातमा के लिएर होइन नसुत्दाखेरि हामी के गर्छौँ भन्नुहोस् त? सिङ्गरै हुनु पर्दैन नि, गायकरै हुनुपर्छ हुँदैन नि है। हामी जस्तै भए पनि के गर्छ नानीलाई त, नानी सुत्यो हाम्रो नानी सुत्छ सुत्छ, हामी त्यसो गर्छौँ किन त? हाम्रो किन भन्दाखेरि अटोमेटिक हाम्रो भित्रबाट सङ्गीतले हालेर परमेश्वरले बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी भित्रबाट अटोमेटिक सङ्गीत निक्लिन्छ। तपाईँले एकदमै मजाको गेम हेर्नु हुँदैछ, तपाईँले कसैले दामी गाउँदैछ, अचानक हाम्रो जीवनबाट ताली निक्लिहाल्छ, यस हामी एकदमै ताली बजाइहाल्छौँ। त्यो के हो भन्दाखेरि हाम्रो रोम रोममा परमेश्वरले, हाम्रो अङ्ग अङ्गमा परमेश्वरले हाम्रो निम्ति सङ्गीत हालेको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ मलाई सङ्गीत हालेर बनाउनु भएको छ। त्यसले गर्दा परमेश्वरको खास उद्देश्य चाहिँ यो सङ्गीत हाल्नुको खास उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले परमेश्वरको आराधना गर्नको निम्ति। भनिन्छ लुसिफरलाई परमेश्वरले जब स्वर्गबाट झारिदिनु भयो, त्यसको एक तिहाई भागलाई नै सबै झुन्डलाई स्वर्गबाट झारिदिँदाखेरि, त्यसलाई फालिदिँदाखेरि भनेको छ स्वर्ग चाहिँ शून्य भयो भनेर भनेको छ। अनि तपाईँ र मलाई हाम्रो मुख्य काम चाहिँ के भन्दा स्वर्गमा प्रभुलाई विश्वास गर्यो र स्वर्ग गयो, त्यति मात्रै होइन, परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो खाली ठाउँ भर्नको निम्ति, त्यो आराधना गर्नको निम्ति, त्यो आराधक हुनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई यहाँ आराधक होइन, स्वर्गको आराधक हुनु निम्ति परमेश्वर तपाईँ र मलाई बनाउनु भएको। तर आज संसारमा शैतानले, लुसिफरले के गरेको छ भन्दाखेरि त्यसले सबै संसारको स्वर्गको बहुमूल्य पत्थरहरू, असल असल कुराहरू लिएर आएको छ। त्यसले गर्दा संसारसँग असल असल बहुमूल्य कुराहरू छ। लुसिफरसँग प्रशस्त उसँग सङ्गीत थियो, त्यो सङ्गीत लिएर आएको छ। तर त्यसले जस्तै स्वर्गबाट झारिदियो त्यसलाई, संसारमा आउँदाखेरि त्यसले चाहिँ के लिएर आएको छ भन्दाखेरि त्यसले सङ्गीतभित्र चाहिँ जीवनको कुराहरू होइन, मृत्युको कुरा लिएर आइरहेको छ, व्यभिचारको कुरा लिएर आएको छ। अनि त्यसले हर प्रकारको नसापनको कुरा र मतवालीपनको कुरा लिएर आइरहेको छ। इक्जाम्पल तपाईँलाई नारायण गोपालको गीत गाउनुहोस् न, नारायण गोपालको गीत बेसी सुन्ने मान्छेहरू कस्तो हुन्छ भन्नुहोस् त? कि त ट्वाक लाउने हुन्छ क्या त, एकदमै उसलाई त्यो गीत सुन्दाखेरि एकदमै त्यसै सुन्नु मन लाग्दैन। छेउमा अलिक बोतलमा होस् अलिकति है, विदेशी बोतलमा होस् अलिकति उसलाई नसा चढ्ने होस्, साह्रो मनपर्छ, त्यस्तो मनपर्छ। अनि संसारको गीतहरूमा तपाईँले हेर्नुहोस् भने एक एकवटा व्यभिचार भेट्नुहुन्छ तपाईँले। मैले एउटा कुरा थाहा गरेको कि इन्डियामा हनी सिंह भन्नेले जब गीत गायो, हनी ओ यो यो हनी भनेर जब गीत गायो, यो मान्छेले उसको गीतहरू प्रचलित हुँदाखेरि इन्डियामा व्यभिचारहरू बेसी बढेर गयो, सुसाइडहरू बेसी बढेर गयो, मान्छेको पारिवारिक जीवनहरू, लोग्ने स्वास्नीको सम्बन्धहरू भत्किएर गयो। अनि संसारको कुरामा कुनै न कुनै कुरामा दुष्टले हौ त्यो कुराहरू हालिदिएको छ। हामीले कहिले पनि संसारको गीत हामीले गाउनु हुँदा हामीलाई सुहाउँदैन हामीलाई। कारण किन भन्दाखेरि हामी यसको निम्ति बनाएको होइनौँ। यूहन्ना रचित सुसमाचार 4:13 के भन्छ, ए 4:23 के भन्छ भन्दाखेरि, तर बेला आइरहेछ, बेला अहिले नै हो भनेको छ कि, तर बेला आइरहेछ, त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वरले कस्तालाई खोज्नुहुन्छ भन्दाखेरि आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। छोड्नुहोस्, तपाईँले टिकटक बनाउनु छोड्नुहोस्, संसारिक गीतहरू गाउन र बजाउन तपाईँले छोड्नुपर्छ। किन भन्दाखेरि यसको चाहिँ मेटेर जान्छ। तपाईँलाई थाहा छ, तपाईँलाई यो कुरा बाइबलमा राम्ररी हेर्नुहोस्, म फेरि पनि अर्को पुस्तकमा पढिदिन्छु। प्रकाशित वाक्य 18:22 यसरी लेखेको छ। म यो ट्रिनिटी भर्सनबाटै म पढ्दैछु। प्रकाशित वाक्य 18:22 के भनेको छ भन्दाखेरि शैतानले ल्याएको, शैतानले बनाएको, दुष्टले बनाएको यो सबै सङ्गीतहरू चाहिँ एक दिन नष्ट भएर जान्छ, सबै हटेर जान्छ। बुझ्नुभयो त? सबै कुरो हटेर जान्छ, नष्ट भएर जान्छ, यसको आवाज कहिले पनि सुनिँदैन। यहाँनिर के भनेको छ प्रकाशित वाक्य 28:22 के, ए 18:22 के भनेको छ भन्दाखेरि, अनि तँमा फेरि वीणा बजाउनेहरू र तुरही बजाउनेहरूको आवाज कहिले सुनिने छैन, अनि कुनै पनि कलाको कुनै कलाकार तँमा फेरि कहिले पाइने छैन। तेरो गायकार, तेरो सङ्गीतकारहरू, तेरो कलाकारहरूको धुन बजाउनेहरू अब कहिले तँमा सुनिने छैन भनेर भनेको छ। यो सबै कुरा परमेश्वरले एक दिन सबै कुरा नष्ट पार्नुहुन्छ। तपाईँले आत्मलोकमा गएर तपाईँले के अरे उहीलाई भेट्नुभयो भने पनि तपाईँले आत्मलोकमा गएर तपाईँले नारायण गोपाललाई भेट्नुभयो र नारायण गोपालजी तपाईँको एउटा गीत दामी थियो, म त लाली गुराँस गाइदिनुहोस् न भन्दाखेरि त्यो गाउने उसमा शक्ति हुँदैन, त्यो सबै कुरा मेटेर गएको हुन्छ, नष्ट भएर गएको हुन्छ। तर आराधना मात्रै यस्तो कुरो हो, हामी यहाँ पनि गाउँछौँ, स्वर्गीयसम्म परमेश्वरले कुरालाई चिन्त राखेको छ। यसले गर्दाखेरि हामीले कहिले पनि यो कुरालाई भुल्नु हुँदैन। अब यसको भनाइको अर्थ के भन्दाखेरि हामी कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हामी यस्तो व्यक्ति हुनुपर्छ कि परमेश्वरको छोराछोरीहरूलाई चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यस्तो हुनुपर्छ, साँच्चै पूर्ण जन्म पाएको परमेश्वरको सन्तान मात्र राजकीय पुजारीको निम्ति हुन सक्छ। र पूर्ण जन्म पाएको, तपाईँको नयाँ जन्म भएको व्यक्ति तपाईँ हुनुपर्छ। तपाईँ परमेश्वरमा नयाँ व्यक्ति, नयाँ गरी तपाईँ जन्मिनु भएको छ, पक्का जन्मिनु भएको छ, परमेश्वरलाई त्यसलाई नै साँचो आराधकहरू भनेर भनेको छ, जो चाहिँ साँच्चै नै उसले आफू आफूलाई पूर्ण जन्म पाएकोले अनुभव गरेको छ। म किन यो सबै कुरा भन्दैछु भन्दाखेरि यो कुरा सबै मैले पनि एकपल्ट के गरेँ भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि दार्जिलिङमा एउटा ठुलो गस्पल गर्यो। अनि त्यहाँनिर ठुल्ठुलो चर्चकोहरूले त्यो गस्पल गर्यो। अनि त्यहाँनिर गस्पल गर्दाखेरि चाहिँ दार्जिलिङमा भएका पुजारीहरूलाई, पण्डितहरूलाई, लामाहरूलाई अनि दार्जिलिङका गण्यमान्य सेकुलर संसारिक गान भजन गाउने कलाकारहरूलाई बोलायो। अनि कलाकारहरूलाई बोलाएर चाहिँ प्रभुको वचन सुनाउने भनेर भन्यो है। अनि त्यसरी सुनाउँदाखेरि थुप्रै थियो हाम्रो गाउनेहरूमा, म पनि एउटा गस्पल गाउनुको निम्ति म त्यहाँ पुगेँ र मलाई पनि दुईवटा गीत गाउन दिएको थियो र मैले प्रभुको गीत मजाले गस्पल गाएर प्रभुको सन्देश मैले दिएको। तर एक यो सेवा, के अरे यो प्रोग्राम छुट्टिने बित्तिकै मलाई बुढापाका कलाकारहरू आए, दार्जिलिङका गण्यमान्य भयङ्करै प्रचलित सङ्गीतकारहरू आए, गीतकारहरू आए, शब्दकार आएर मलाई भने, नानी तपाईँ कहाँको हो भनेर मलाई भने। मैले भने म त दार्जिलिङकै हुँ, यहीँनिर हुर्केको, यहीँ जन्मेको। अनि उहाँले भने यति राम्रो गाउनु हुँदैछ तपाईँले, तपाईँले किन के अरे उयो नगर्नु भने, तपाईँले किन अन्त गाउनु भएको छ त कुनै गीत भनेर मलाई भने। मैले भने प्रभुको गीतहरू त थुप्रै गाएको छु, संसारी गीतहरू त म गाउँदिनँ पनि, मैले गाएको पनि छुइनँ भन्दाखेरि मलाई के भन्यो त, हे तेरिका नानी, सङ्गीतले कहिले धर्मलाई छुट्याउँछ? धर्मलाई त झन् अप्नाउँछ पो त, एउटै पो बनाउँछ त, जोड्छ पो त, त्यसो गर्नु हुँदैन नानी त, नानी जस्तो मान्छेले उठ्नुपर्छ, नानीलाई दार्जिलिङको मान्छेले चिन्नुपर्छ, तिमी यहाँकै मान्छे रहेछौ, तिमीलाई चिन्नुपर्छ मानिसहरूले भनेर मलाई भन्यो है। मैले एकदमै नाइ भन्नु सकिनँ, अन्त हुन्छ गाउँछु पनि भन्नु सकिनँ। मैले यति साह्रो डिनाइ गरिबसेँ। अनि मैले अन्तमा मलाई के सबैले फकायो। अनि मैले भने अङ्कल म चाहिँ लभ सङ र पोलिटिकल सङ्ग्सहरू चाहिँ गाउँदिनँ, एकदमै प्रेमी र प्रेमिकाको गीतहरू र त्यो राजनीतिक गीतहरू चाहिँ म गाउँदिनँ, तर मेरै जातिको लागि, ए, मेरै देशको लागि मेरो जातिको गीत छ भने चाहिँ म गाउँछु भनेर भन्दाखेरि म चाहिँ गाउँछु, मेरो पनि एउटा सङ उयो छ भन्दाखेरि मलाई 2 हप्ता बाद उहाँले भने नानी तपाईँले भनेको जस्तो गीत बनाइदिएको छु, ल आउनुहोस् गाउनुहोस् भनेर भने है। अनि रेकर्ड भयो, दार्जिलिङ पहाडको लागि एउटा बनाएको गीत रहेछ, गाउनु भने गाएँ मैले। अनि गाएपछि त्यो 1 महिना बाद फेरि विमोचन भयो। विमोचन भएपछि मैले त्यो विमोचनमा हेरेँ, मैले त्यति बेला देखेको, हेर्नुहोस् है म सत्य कुरा भन्छु, तपाईँले गीत गाउनु हुँदैन, संसारिक गीतहरू तपाईँको जीवनमा हुनु हुँदैन। अनि मैले चाहिँ देखेको, म चाहिँ पढेको, त्यसले गर्दाखेरि म तपाईँलाई भन्दैछु। मैले के देखेँ त्यहाँनिर भन्दाखेरि चाहिँ त्यहाँनिर मैले देखेँ कि उनीहरूले त्यहाँनिर विमोचन गर्दाखेरि अगाडि ठुलो उनीहरूको त्यो क्यासेटको त्यो उनीहरूको त्यो गीतको एकदमै ठुलो पोस्टरहरू बनाएको थियो। अनि त्यहाँनिर बिचमा गीतकार ए गायककारहरूको नाममा त्यहाँनिर बिचमा राजेश खालिङ पनि लेखेको थियो। मलाई एकदमै असुहाउँदो लाग्यो, मैले पश्चाताप गरेँ, मलाई कुरी कुरी लाग्यो, मलाई मान्छेसँग कुरी कुरी लागेन, तर मैले सम्झेँ प्रभु म त तपाईँको निम्ति गाउनुको निम्ति बनेको, गाउनु नै मैले प्रभु यीशु पाएर मैले सिकेको, प्रभु यो कुरा म किन मैले गरेँ भनेर मलाई यति साह्रो रिग्रेट भयो, मलाई यति साह्रो दुःख लाग्यो। तर मैले हेर्दा मैले के देखेँ भन्दाखेरि एकदमै ठुल्ठुलो व्यक्तिहरू आएर त्यहाँनिर के गर्यो भन्दाखेरि उनीहरूको के अरे त्यहाँनिर देवी देवताको एउटा थान बनाएको छ ठुलो, त्यहाँनिर झन्डै 132वटा कि कतिवटा बत्ती, 18वटा कतिवटा बत्ती हुँदो रहेछ, उनीहरूले बालेको, सबैजना मिलेर बालेर के गर्यो भन्दाखेरि मेरो आवाज र मैले गाएको स्वरलाई पनि उनीहरूको देवतामा अर्पण गरिदिए। तपाईँलाई थाहा छ, जब तपाईँले संसारिक गीत गाउनु सुरु गर्नुहुन्छ नि, संसारिक गीत गाउँदाखेरि नि यति छिटो शैतानको एजेन्टले, त्यसको दूतहरूले हतार हतार त्यसको बसकोमा पुऱ्याउँछ, त्यो आवाज बसकोमा पुऱ्याउँछ। अनि तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँलाई चाहिँ त्यति बेला चाहिँ शैतानले चाहिँ के गर्छ भन्दा गाँजेर राख्छ। हामीले कहिले पनि यो कुरा गर्नु हुँदैन।
हामीले परमेश्वरलाई आराधना गर्दा मण्डलीमा नयाँ जन्मद्वारा मात्र परमेश्वरको निम्ति हामी जीवित पारिन सक्छौँ। हामी सबै कुरो गाउने मात्रै आराधना गर्ने व्यक्तिहरू मात्रै होइन, हामी चाहिँ जिउँदो बनाउने व्यक्तिहरू हौँ। किनकि हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हामी पनि जिउँदो बनाउने हरेक काम कुरो परमेश्वरको सेवकाईमा हरेक कुरोलाई जिउँदो बनाउने व्यक्तिहरू। मैले यो कुरामा जब पश्चाताप गरेँ, पश्चाताप गरिसकेर जब म फर्केर आएँ, फर्केर आउँदाखेरि मैले देखेको मेरो जीवनबाट अनगन्ती यस्तो वर्सिपहरू गर्दाखेरि कतिजना चङ्गाइ भएर गएको छ। मेघालयमा शिलङमा मैले आराधना गर्दै थिएँ गस्पलमा, मलाई गस्पल गीत गाउनु भने मैले परमेश्वरको आराधना गरेँ। अनि आराधना गर्दाखेरि मैले त्यहाँ देखेँ कि एउटा 32 वर्षको केटा 20 वर्षसम्म ऊ 10 वर्षको उमेरमा उसले आफ्नो आँखाको रोशनी गुमाएको अन्धो व्यक्ति, उसले प्रभु यीशुमा उसले चङ्गाइ पाएर त्यहाँनिर छुटकारा पाए देख्ने भएको छ। कति प्यारालाइजहरू, क्यान्सरहरू, ट्युमरहरू यसरी जाति भएको मैले देखेको छु। मैले आराधना गर्दा गर्दा, मैले आराधना गर्दा होइन, तर परमेश्वरलाई हामीले आत्मा र सत्यतामा हामीले जिउँदो भन्ने एउटा नयाँ जन्म पाएको व्यक्तिले, पूर्ण जन्म पाएको व्यक्तिले मात्र सबै कुरालाई आराधना गर्दै गर्दाखेरि जिउँदो बनाउन सक्छ। अनि आज धेरै आराधकहरू चाहिँ के भएका छन् भन्दाखेरि चाहिँ लाइक, कमेन्ट्स र सेयरमा नै उनीहरू अड्किसकेको छ र परमेश्वरको चाहिँ जिउँदो काम भन्ने भएको छैन। तपाईँ र म चाहिँ लाइक, कमेन्ट्स र सेयरमा हामी एकदमै नअड्क्यौँ। त्यसले चाहिँ अड्काइराख्छ तपाईँलाई, तपाईँको जीवनबाट जिउँदो काम हुन दिँदैन। तपाईँ बोल्दाखेरि चाहिँ परमेश्वरको जिउँदो कामहरू हुनपर्छ। मरेको कुराहरू जिउँदो हुन सक्छ, परमेश्वरको अगाडि जिउँदो हुन सक्छ। किन भन्दाखेरि हामीले यसरी जीवित परमेश्वरको कामलाई जीवित पर्ने व्यक्ति हामी आराधना गरौँ। न त यस्तो भएन भने चाहिँ परमेश्वरले खोज्नुहुने आत्मिक आराधक हामी पूर्ण रूपले हामी अयोग्य हुन्छ। अनि परमेश्वरको अगाडि यो हारूनको वंश जस्तो हुन्छ। यसै कारणले गर्दाखेरि यसले एक आराधकलाई संसारिक गीत गाउन सुन्न पटक्कै सुहाउँदैन। हामीले यस्तो बानी हामीले छोड्न पर्छ। एफिसी 2:10 यसरी भनेको छ, म यसरी पढ्दैछु, म वचनदेखि बाहिर गएको छैन, म वचनबाट तपाईँलाई बताउँदैछु। एफिसी 2:10 के भन्छ? किनकि हामी असल काम गर्नको लागि ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। हामी को हौँ भन्दाखेरि चाहिँ हामी चाहिँ येशू ख्रीष्टद्वारा हामीले चाहिँ प्रभु येशूलाई पायौँ, विश्वास गऱ्यौँ। आज हामी चाहिँ येशू ख्रीष्टको हातमा जसै हामीले बप्तिस्मा लियौँ, जसै हामीले प्रभु येशूलाई मेरो मुक्ति तथा उद्धारकर्ता हुनुहुन्छ ग्रहण गऱ्यौँ, त्यस्तै नै उहाँले हामीलाई आफ्नो हत्केलामा लिएर उहाँले हामीलाई चाहिँ एउटा लाग्ने हामीलाई सिप दिनुभएको छ। तपाईँसँग दान वरदान छ, कसैलाई चङ्गाइको सिप, कसैलाई अन्य भाषा बोल्ने सिप, कसैलाई परमेश्वरले आराधना गर्ने सिप, कसैलाई दिने, कसैलाई प्रार्थना गर्ने, यस्तो परमेश्वरले दान वरदान दिनुभएको छ। यो चाहिँ परमेश्वरको हातमा भएको सिपहरू अरे। अनि जो चाहिँ के भएको छ भन्दाखेरि ख्रीष्ट येशूद्वारा हामी सृजना गरेको, नयाँ गरिकन हामी बनिएको व्यक्तिहरू हौँ। यसले गर्दाखेरि हामी भित्र त्यो कुराहरू हुनपर्छ। अनि यहाँनिर भनेको छ हामी एक असल आराधक हुनलाई थुप्रै अभिषेक भएको गीत चाहिँदैन। वर्सिप लिडरहरू सुन्नुहोस्, जो चर्चमा वर्सिप लिड गर्नुहुन्छ, युथमा वर्सिप लिड गर्नुहुन्छ, वर्सिप लिडरहरूलाई पनि म भन्छु, वर्सिप लिडरहरूलाई पनि म विशेष यस वर्सिप लिडरहरूलाई मात्रै म सबैलाई भन्दैछु, तर वर्सिप लिडरहरूले चाहिँ अझै ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई अभिषेक भएको गीत मात्रै चाहिन्छ भनेको होइन। हामीलाई अभिषेक भएको गीतहरू हामीलाई हुनु पर्दैन, तर एउटा आराधकले चाहिँ आफैलाई परमेश्वरको हातमा सुम्पेको हुनुपर्छ। अनि ख्रीष्ट येशूको हातले हामीलाई अझै परमेश्वरले निपुण बनाउँदै लान्छ, हामीलाई चहकिलो तिखार्दै लान्छ। मैले वर्सिप स्कुलमा क्लास कहिले पनि गइनँ, वर्सिप ट्रेनिङमा म कहिले पनि गइनँ। जति मैले अहिले गीत गाउन सिकेको र वर्सिप गर्न सिकेको चाहिँ एउटै कुरो चाहिँ के भन्दाखेरि परमेश्वरको शरणमा गएर मैले सिकेको कारणले गर्दा मलाई खुसी लाग्छ। परमेश्वरलाई धन्यवाद दिन्छु। यी दिनमा पनि अनलाइनद्वारा मलाई परमेश्वरले यस्तो मौका दिइराख्नु भएको छ कि म बिहानै उठ्छु, बिहान 4:30मा, म 5 बजी उठ्छु बिहानको। अनि बिहान उठेपछि मुख धोएपछि यसो आफू आफूलाई फ्रेस गरिसकेपछि म गिटार ल्याएर बस्छु। अनि म बिहानै गिटार ल्याएर बस्छु अनि बाइबल एकैचोटि त हेर्दिनँ, तर फोन खेलाउँदाखेरि वाट्सएपमा गएर मेरो साथीहरू कतिजना परमेश्वरको वचनबाट त्यो वचन हेर्छु, त्यो वचन यसो पठाएको चाहिँ बाइबलमा फेरि बाइबल पल्टाउँछु। अनि परमेश्वरले मलाई गीतहरू दिनुहुन्छ, यो गीत गा, यो गीत गा, यो गीत गा, म गाउँदै जान्छु। अनि यति साह्रो खुसी लाग्छ कि मेरो परिवारमा मैले घरमा नै मैले मेरो परमेश्वरको कुरामा जिउँदो बनाउन पाएको छु। बेलुका सुत्दाखेरि मेरो परिवार छ, मेरो नानीहरू छ, मेरो श्रीमती छ, बेलुका परमेश्वरलाई धन्यवाद दिएर सुत्दाखेरि म धन्यवाद दिन पाएको छु कि परमेश्वर, मैले यो राति पनि मेरो श्रीमतीलाई, मेरो नानीलाई सलामत देख्न पाएँ, असलसँगले देख्न पाएँ, बोल्न पाएँ, आज दिनभरि मेरो परिवारसँग रहन पाएँ। साँच्चै नै तपाईँको जिउँदो, तपाईँ जीवित हुनुहुन्छ, तपाईँको जिउँदोपनको लागि धन्यवाद भन्छु। बिहान पनि उठ्छु म घरमा, म ढाँट्दिनँ है, म तपाईँलाई म गर्छु भनेको होइन। म घरमा बिहान म म नै चिया बनाउँछु। मेरो श्रीमतीलाई म कहिले चिया बनाउनु दिएको छैन। बिहे गरेको मैले यत्रो वर्ष भयो, 15 वर्ष भयो, अहिलेसम्म मैले श्रीमतीको हातबाट चिया खाएको भनेर गन्ती गर्न सक्छु होला है। तर म जति सक्दो मैले नै चिया बनाउँछु बिहान। अनि चिया बनाउँदाखेरि परमेश्वरलाई म धन्यवाद दिन्छु कि प्रभु, आज म धन्यवाद दिन्छु तपाईँ जीवित हुनुहुन्छ। किन भन्दाखेरि मैले आज मेरो श्रीमतीलाई मैले बिहानै देख्न पाएँ, उसँग बोल्न पाएँ। हरेक कुरामा हामीले परमेश्वरलाई हेर्नुपर्छ। हामी असल आराधक हुनको निम्ति चाहिँ हामीले अभिषेक भएको गीत होइन, तर परमेश्वरसँग रहनुपर्छ। तपाईँलाई थाहा छ, हामीले परमेश्वरलाई आराधना गर्ने काममा हामीले कहिले पनि हेलचेक्र्याइँ गर्नु हुँदैन। धेरै वर्सिप टिमहरू, धेरै वर्सिप ब्यान्डहरू चाहिँ सेवकहरू चाहिँ सेलाएर गएको छ। बुझ्नुभयो त? किन सेलाएर गएको छ भन्दाखेरि किनकि आराधकहरूले पालन गर्ने विधिहरू पूर्ण रूपले उनीहरूले पालन नगरेको कारणले गर्दा। तपाईँले लेबीकै पुस्तकमा जाउँ, मलाई अलिकति याद आयो, लेबी 10:1, 2, 3 पढौँ त। यसो लेखेको छ, म पढ्दैछु। लेबी 10:1, 2, 3 यसो लेखेको छ, हारुनका छोराहरू नादाब र अबिहुले आफ्नो धुपहरू लिएर त्यसमा आगो भरेर त्यस आगोमा धुप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यसैखेरी परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पारेर उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूको सामु म महिमित हुनेछु। हारून चुपचाप बसे। हारूनले आफ्नो छोराहरू मर्यो, केही पनि बोल्न पाएन, रुन पनि पाएन। परमेश्वरले भन्नुभयो शोक नगर, मुनि हेर्नुहुन्छ भनेको छ, शोक पनि गर्नु, नरु त्यसको लागि पनि भनेको छ। क्षमा चाहन्छु, हामीलाई परमेश्वरले त्यो हामीलाई शोक पनि नगर्ने हामीलाई परमेश्वरले भन्नु यहाँनिर भनेको छ। मैले यो वचन हेर्दै गर्दा म तपाईँलाई भन्नु चाहेको कुरो के हो भन्दाखेरि चाहिँ हामी धेरैपल्ट आराधना गर्दा चाहिँ यो नादाब र अबिहुले जस्तो गरेका छौँ। अबिहु र नादाबको खास काम चाहिँ के हो भन्दाखेरि उनीहरू परमेश्वरको, तपाईँलाई थाहा छ बाइबलमा यसरी लेखेको छ प्रस्थानको पुस्तकमा कि वेदीको आगो निरन्तर जलिरहोस्, कहिले पनि ननिभोस्, वेदीको आगो निरन्तर जलिरहोस्। मेरो साथीले एउटा गीत बनाएको छ, किनभने वेदीमा आगो जलि नै रहोस् भन्ने एउटा गीत बनाएको छ है। बाइबलमा भनेको छ वेदीको आगो निरन्तर जलिरहोस्, कहिले ननिभोस् भनेर भनेको छ। अनि यो हारुनको छोराछोरीको काम, लेबीको काम चाहिँ के थियो भन्दाखेरि परमेश्वरको वेदीमा आगो निभ्न निभ्न आँटेको छ भने तेल हालेर उनीहरूले 24 घन्टा वर्षौँ वर्षसम्म त्यो आगोलाई पुस्तौँ पुस्ताले चाहिँ परमेश्वरको भवनभित्र भएको वेदीको आगोलाई चाहिँ जहिले पनि सलल्ल उनीहरू जलाइराख्नु पर्थ्यो। तर यिनीहरूले के गरेछ भन्दाखेरि चाहिँ बलिदानको पाठोहरू लिएर आयो, बलिदानको कतिवटा भेटी लिएर आएर आगोसँग उनीहरूले होम वेदीमा चढाउँदाखेरि चाहिँ वेदीको आगो निकालिकन त्यो जलाउनु पर्ने, तर उनीहरूले चाहिँ अल्छी गरेछ, आफ्नै आगो लिएर आएछ। हाम्रै भाषामा भन्यो भने चाहिँ ए त्यत्रो टाढो किन जाने, माचिस मेरोमा छ त, पारौँ न, मेरो गोजीमा छ माचिस भनेर है, यसरी सर्रै पारेर उनीहरूले वेदीमा के गरेछ, परमेश्वरको होम वेदीमा आएर उनीहरूले त्यो कुरालाई अपवित्र बनाएछ। त्यसो गरेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरू परमेश्वरको अगाडि उनीहरू मरेर गए, दुईजनै मरेर गए। अनि आज धेरै आराधक वर्सिप लिडरहरूले धेरै गल्ती यो गरिरहेको छ कि उनीहरू आफै परमेश्वरको वेदीमा नबसेको कारणले गर्दाखेरि, अरूको देखावटी, अरूको नकल गरेको कारणले गर्दाखेरि मण्डलीमा जिउँदो काम हुनुपर्ने आज जिउँदो कामहरू भएको छैन, मण्डली मरेको छ। तपाईँ र मेरो जीवनमा कतिवटा कुरा तपाईँले दान वरदान हराउनु भएको छ। म अवश्य ठोकेर भन्छ तपाईँलाई देख्दैछु, थुप्रैले देख्दैछु म यहाँनिर। म देख्दै गर्दा मैले देख्दैछु परमेश्वरको आत्माले मलाई यही बताउनु हुँदैछ, धेरैजनाले दान वरदान हराउनु भएको छ। तपाईँले अन्य भाषा बोल्नुहरू तपाईँले छोडिसक्नु भएको छ, हराएको छ। वाइ भन्दाखेरि तपाईँ आज कस्तो हुनुभएको छ भन्दाखेरि यो नादाब र अबिहु जस्तो हुनुभएको छ। किन भन्दाखेरि तपाईँले आफ्नो जीवनमा परमेश्वरको त्यो आगोलाई जिउँदो राख्नु भएन, जिउँदो राख्नु भएन। हामीले कहिले पनि यसो गर्नु हुँदैन। आराधना भनेको चाहिँ नि भन्छ, हाम्रो यहाँनिर एउटा भनाइ छ, what is worship भन्दाखेरि worship is a life style अरे क्या। आराधना चाहिँ के हो भन्दाखेरि जीवनशैली हो। अब जीवनशैली भनेको के हो? What is worship भन्दाखेरि worship is a life style. What is life style भन्दा चाहिँ के भन्ने तपाईँ? आराधना भनेको चाहिँ के हो भन्दाखेरि नि जीवनशैली त हो। त्यो जीवनशैली चाहिँ कस्तो भन्दाखेरि आराधना भनेको चाहिँ, आराधनाको खास मिनिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही पनि आफूलाई आराधनाको चाहिँ केही पनि होइन। हामीले परमेश्वरको अगाडि आशिष पाउनुको लागि आराधना गएर जानु, परमेश्वरको अगाडि आउनु भएन। आराधनाको खास मिनिङ चाहिँ के भन्दाखेरि चाहिँ आराधना चाहिँ हृदयको काम हो। तपाईँ र मेरो जीवनमा भएको हृदयको काम हो। आफ्नो खाँचो लिएर मात्रै आशिष पाउनु होइन, तर आराधना भनेको चाहिँ के हो भन्दाखेरि केवल परमेश्वरको साथमा भइरहनु, परमेश्वरको साथमा भइरहनु आराधना भनेको चाहिँ त्यसलाई नै भन्छ। What is worship भन्दाखेरि चाहिँ त्यो हो कि परमेश्वरको साथमा भइरहनु। अर्को कुरा चाहिँ हृदयको काम। हाम्रो मन परेको व्यक्तिहरूलाई के गर्छौँ होइन र? हामीले मन परेको व्यक्तिहरूलाई बाँकी मागेर हुन्छ कि पैसा कसैबाट फिर्ता ल्याएर हुन्छ कि प्रेसियस चिज हामी दिन्छौँ, उहाँलाई चाहिँ यो चिज पुरा मनपर्छ भनेर ह्याप्पी बर्थडे भनेर बर्थडेतिर हामी कोही बेला सालगिरहमा हामी त्यसरी दिने गर्छौँ भनेर हामी नभुलौँ, परमेश्वरलाई हामीले कहिले पनि यसो गलत गर्नु हुँदैन। आज मण्डलीमा आज हामीले यही गलत प्रकारले हामीले आराधना गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा काम भएको छैन। किन भन्दाखेरि तपाईँले परमेश्वरको बाइबलको कुराहरू नकल गर्नुपर्ने, तर तपाईँले संसारको मान्छेहरू देखेर टिकटक बनाउनु सुरु गर्नुभएको छ। तपाईँलाई कम्बर हलाउनु र मान्छेलाई देखाउनु खुब मनपर्छ। अनि तपाईँलाई के मनपर्छ भन्दाखेरि चाहिँ अहिलेको विश्वासीहरूलाई चाहिँ नि टिकटक बनाएर लाइक कमेन्ट्स र हरेक कुराहरू उसलाई बटुल्नु मनपर्छ। मैले ढाँट्दिनँ, मेरो थुप्रै गीतहरू बनाएको छु। अघि जुन जुन गीतहरूमा एउटा गीत मैले अघि नै गाएँ। अनि मेरो यहाँनिर मेरो श्रीमतीले पनि मलाई भन्छन् आफ्नै युट्युब च्यानल खोल्नुहोस् न हौ भनेर भन्छ। मेरो सबै गीतहरू के भन्नु चोरेर लगेको हो कि नत्र अब सायद मन परेर लगेको होला है। उनीहरूले आफ्नो आफ्नो युट्युब च्यानल बनाएर हालेको छन्। मैले एउटै पैसा पनि पाएको छैन। जुन उहाँले कतिजनाले हेर्छन्, अहिले राजेश खालिङ भन्ने तपाईँले युट्युबमा थुप्रै मेरो गीतहरू देख्नुहुन्छ है। कसैले छुयो मलाई भन्ने गीतहरू, गहिरो प्रेमले भन्ने गीतहरू थुप्रै देख्नुहुन्छ। मैले नभनेको नि 9-10वटा एल्बम मैले बनाएँ। सबै गीतहरू को कसले लगिदियो लगिदियो, भिडियो बनाएर मजाले राखेको, कसले लगिदियो लगिदियो, सबैले हालेको छ। तर मेरो आफ्नो युट्युब च्यानल छैन, अहिलेसम्म छैन। अनि मेरो कतिजना साथीभाइले उसमा हामीलाई मलाई मन परेन, मलाई माया गरेर भन्छन्, दाजु बनाउनुहोस् न, तपाईँको आफ्नै बनाउनुहोस्, तपाईँको झन् कति चल्छ, मान्छेले कति खोज्छ भनेर भन्छन् है। अनि मलाई उनीहरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने लाग्दैन, मलाई त्यति नै लाग्छ, प्रभु मेरो गीत चाहिँ परमेश्वर पिता तपाईँले सुनिदिनु भइहाल्यो। अनि मैले एउटा कुरो के सिकेको छु भन्दाखेरि चाहिँ परमेश्वरको कामलाई जिउँदो बनाउन सिकेको छु। इक्जाम्पल, घमण्ड गर्दिनँ म, मलाई अनर्थ नसम्झिदिनुहोस् है। यो तपाईँको विरुद्धमा पाप नगरौँ भनेर अघि मैले गीत गाएँ। यो गीत मैले आफै लेखेँ, यसको शब्दकार पनि मै हो, यसको सङ्गीतकार पनि मै हो, अनि यसको गायककार पनि मै हो। मैले नै लेखेँ, मैले नै त्यसमा सङ्गीत हालेँ, अनि मैले नै यसमा स्वर हालेँ। तर यो गीत मलाई स्टुडियोमा गाउँदाखेरि मलाई 8 दिन लाग्यो। आफ्नै गीत झन् दामी गाउनु पनि है, 8 दिन लाग्यो। अनि मलाई जहिले पनि साथीले भन्थ्यो, गीत हालिसकेपछि दामी भयो दाजु, एकदमै कस्तो भयो यो गीत चाहिँ दामी भयो भने भन्थ्यो है। तर म घरमा आएर सुन्थेँ, म यति साह्रो रुन्थेँ, प्रभु तपाईँ त जीवित हुनुहुन्छ, तर यो गीत चाहिँ किन जिउँदो भएन? अनि मैले फेरि भोलिपल्ट स्टुडियोमा जान्थेँ, भाइ नदिनुहोस्, यो स्वर डिलिट गरिदिएँ। अनि सबै भाइ म है उनीहरूलाई बुझ भन्थेँ। अनि मैले यो गीत 8 पल्टमा चाहिँ मैले जब हालेँ, मैले घरमा आएर सुनेँ, त्यति बेला म यति साह्रो खुसी लाग्यो। म परमेश्वरलाई धन्यवाद दिएँ कि प्रभु यो गीत चाहिँ अब जिउँदो भएछ। मैले जतिवटा पनि गीत हाल्दै गर्दाखेरि मैले स्टुडियोमा गीत हाल्दा म यो कुरा महसुस गर्थेँ कि यो गीत चाहिँ जिउँदो हुनुपर्छ। अनि तपाईँले आफ्नो भित्र भएको आवाजलाई जिउँदो बनाउन सक्छ। अनि मलाई कतिजना मलाई गाउँदै गर्दाखेरि हाम्रो नेपालबाटै हो, ठुल्ठुला बुजुर्गहरूले मलाई कति सल्लाह पनि दिए, भन्नुभयो कि राजेश पास्टर बाउ, तपाईँ नानी तपाईँले गीत बनाउँदाखेरि चाहिँ गीत बनाउँदाखेरि नि अलिकति होसियारीले बनाउनुहोस् गीत भनेर भन्नुभयो। किन भन्दाखेरि सबै धुनहरू चाहिँ स्वर्गबाट आउँदैन अरे, कतिवटा धुनहरू चाहिँ नरकबाट पनि आउँछन् अरे, बुझ्नुभयो त? जस्तै हाम्रो नेपालीमा झ्याउरे गीतहरू भन्छ है, झ्याउरे गीतहरूमा सबै झ्याउरे गीत चाहिँ होइन, तर कोही कोही झ्याउरे गीतहरू हामीले बनाउँदाखेरि हामीले इसाईहरूले गीतकारहरू यहाँ हुनुहुन्छ भने तपाईँ शब्दकार हुनुहुन्छ नि, तपाईँलाई भन्दै सिकाउँदैछु। गीतकारहरूले शब्दकारले यो कुरा ध्यान दिनुपर्छ, सबै धुनहरू चाहिँ स्वर्गबाट न नरकबाट पनि आउँछ अरे धुनहरू। लुसिफर चलाएको छ नि त, त्यसले सबै लिएर आएको छ नि त स्वर्गबाट, बुझ्नुभयो त? अनि यसले लिएर आएको छ, त्यसले गर्दा त्यो धुनहरू आउँछन् अरे। त्यसमा यीशु शब्द हालेर भन्नुहोस्, दामी गीतहरू हुन्छ, तर कहिले पनि परमेश्वरको काम भएको हुँदैन, जिउँदो भएको हुँदैन कामहरू। अनि हामीले कतिवटा गीतहरू रच्दाखेरि बनाउँदाखेरि पनि हामी यो कुरालाई ध्यान दिनुपर्छ कि यो धुन साँच्चै नै स्वर्गबाट हो या नरकबाट हो। अनि परमेश्वरसँग तपाईँले गीत बनाउनेहरू तपाईँलाई म सल्लाह दिन्छु, परमेश्वरलाई भन्नु, प्रभु मलाई शब्द मात्रै होइन, मलाई स्वर्गीयको धुनहरू दिनुहोस्। यस्ता व्यक्तिहरू धेरै छन्, तपाईँले धेरैको गवाई सुन्नुभएको छ, स्वर्गीय र नरकको दर्शन देख्नेहरूको गवाई धेरैको सुन्नुभएको छ तपाईँले।
अनि स्वर्गीय र नरकको दर्शन देख्नेहरूले के देखेका छन् भन्दाखेरि स्वर्गको दर्शन देख्दाखेरि भनेको छ त्यहाँका रुखपातहरू फुलहरू देख्दाखेरि यति साह्रो सुवासनाले भरेको, अनि त्यहाँको फुलहरूले रुखपातहरूले नि गीत गाइरहेको थिए, गीत गाइरहेको थिए। प्रिय मण्डली, अहिले हामी यो 21औं शताब्दीमा छौँ, अन्तको समयहरूमा छौँ। अनि हामीले हर प्रकारको महामारी देखिरहेको छौँ। यो प्रकारले हामी अनलाइन सेवा गर्छौँ भनेर कहिले पनि सोचेको थिएन। आजभन्दा 5 वर्ष अगाडि मात्रै होला, 5-6 वर्ष अगाडि मात्रै होला, यहाँ विदेशी परमेश्वरको दासहरू आएर हाम्रो सिलगढीमा आएर एउटा त्यो जग्गामा भने अबको समयमा यस्तो समय पनि आउँछ कि हामी भिडियोमा चाहिँ हामी के गर्नेछौँ, अनलाइनमा हामी भिडियोमा चाहिँ हामी चाहिँ सङ्गति गर्नेछौँ, गर्ने समय पनि आउन सक्छ भन्दाखेरि हामी गलल हाँसेको। अहिले हेर्नुहोस् त, हामीले यही प्रकारले हामीले सेवा गर्न गरिरहेका छौँ। हामीले कहिले पनि सोचेको थिएन। प्लिज म तपाईँको निम्ति म प्रार्थना गर्न चाहन्छु, कहिले पनि नभुल्नुहोस्, परमेश्वरको वचनलाई कहिले नभुल्नुहोस्। लेवीको पुस्तक भने खोट भएको कुराले कहिले पनि गर्नु हुँदैन। अनि म अन्तिम कुरा भनेर म सिटाउँछु। इन्डियामा भएकै घटना हो। एउटा आइमाईले इन्डियामा आजभन्दा धेरै वर्ष अगाडि अजिङ्गर पालेको थियो, बुझ्नुभयो त, अजिङ्गर पालेको थियो। अनि उसले चाहिँ जहाँ जाँदा पनि सँगै लिएर जाने, अनि खुवाउँदा पनि आफैसँग खुवाउने, सुताउँदाखेरि नि आफूसँग नै सुताउने, सबै कुरा उसले देखाउँथ्यो। जहाँ जाँदा पनि त्यो अजिङ्गरले देखाउँथ्यो, अजिङ्गर पालेको छु भनेर, अजिङ्गरको लागि खाना यो दिँदैछु त्यो दिँदैछु गर्थ्यो। एक दिन यस्तो समय आयो कि त्यो अजिङ्गरले के गर्यो भन्दाखेरि चाहिँ 2 दिन भयो खाना खाँदैन, 3 दिन भयो खाना खाँदैन, 1 महिना भयो खाना खाँदैन, 1 हप्ता भयो खाना खाँदैन, 1 महिना भयो खाना खाँदैन। अनि त्यो औरतलाई यति साह्रो दुःख लाग्छ, अनि के भयो यो खाना खाने अजिङ्गर अहिलेसम्म खाना खाएको छैन, के भयो भनेर भन्छ, उसले सोध्छ। अनि ऊ एनिमल एकदमै पशु डक्टरकोमा उसले लान्छ। अनि पशु डक्टरकोमा उसले लाँदाखेरि डक्टरलाई भन्छ, डाक्टर साहब यो अजिङ्गरले, यो मेरै घरको पाल्तु अजिङ्गर हो, यसले चाहिँ खाना नखाएको चाहिँ 1 महिना भयो, यो के भएको छ, यसलाई यसो हेरिदिनुहोस्, जाँच गरिदिनुहोस् न भनेर भन्छ। डक्टरले जाँच गर्छ, बिमार केही पनि भेट्दैन। अनि डक्टरले सोध्छ के यो तिमीसँगै हिँड्छ भन्दाखेरि, अँ मसँगै हिँड्छ, मेरै काखमा बस्छ भन्छ। के बेलुका यो सुत्दाखेरि तिमीसँगै सुत्छ भनेर भन्छ। अँ यो मसँगै सुत्छ भनेर भन्छ। अनि त्यति बेला त्यो डक्टरले के भन्यो भन्दाखेरि चाहिँ यो बिमारी होइन, यसले चाहिँ तिमीलाई दिनरात तिमीले यसलाई बोक्दा, तिमीसँग सुताउँदा यसले चाहिँ के गर्दैछ भन्दा तिमीलाई नाप्दैछ, अब तिमीलाई खानको लागि चाहिँ यसले नाप्दैछ भनेर भन्छ। वास्तविकमा त्यो अजिङ्गरले नखाएको खास कारण चाहिँ के रहेछ भन्दाखेरि उसले चाहिँ त्यो आइमाईलाई नै खानेको लागि चाहिँ उसले के गर्दो रहेछ, उसले प्रबन्धहरू मिलाउँदै थिएछ। अनि आज हामीले पनि संसारको कुराहरू, हामीले गीतहरू हामीले मनपर्छ होला, यही मनपर्छ, यस केही पनि हुँदैन, यो पनि केही पनि हुँदैन, तपाईँले अँगाल्नुहुन्छ होला, तर एक दिन यसले तपाईँलाई परमेश्वरको सुन्दर सुन्दर स्वर्गबाट तपाईँले यसले वञ्चित गरिदिन्छ। यो अजिङ्गरले चाहिँ तपाईँलाई खाइदिन्छ अनि सदाका लागि तपाईँको जीवन नष्ट भएर जान्छ। यो हामी असल जीवन हुँदाखेरि नै परमेश्वरलाई सलामत राख्दाखेरि नै हामी परमेश्वरसँग हामी प्रार्थना गरौँ। मैले हिजो अस्ति नेपालको हेर्दै थिएँ, एकजना निशा न के भन्ने है, एउटा मोडल है, मोडल कति राम्रो मोडल, मैले उसको बारेमा युट्युबमा हेर्दै थिएँ, कति राम्री थिएछ पहिला, अहिले एकदमै त्यो इन्डियामै बस एक्सिडेन्ट भएर ऊ प्यारालाइज भएर कस्तो भएर छ अहिले हेर्नुहोस्। मान्छेको जीवन कस्तो हुँदैछ, जवानी, यस्तो जवान केटी, 23 वर्ष केटी, कति राम्रो केटी, मोडल गरेको रहेछ उसले, धेरैवटा कति संसारिक गीतहरूमा उसले धेरैवटा उसले मोडलहरू गरेको रहेछ। तर उसको हालत अहिले कस्तो छ भन्दाखेरि नि आज ओछ्यानको ओछ्यानमा छ, उसलाई हेर्नको निम्ति कोही पनि आएको छैन। त हेर्नुहोस्, हामीलाई परमेश्वरले त्यस्तो बनाएर राख्नुभएको छैन। तपाईँ र म चाहिँ मरेको कामले जिउँदो बनाएको। म तपाईँको लागि प्रार्थना गर्छु। प्रभुले मलाई जे देखाएको छ म तपाईँलाई बताएको छु। अनि तपाईँलाई परमेश्वरले यस प्रकार हराएको दान प्रदान फिर्ता माग्नुहोस्, क्षमा माग्नुहोस्। अनि यदि हामीले फाल्ने कुरा छ भने प्रभुले फाल्न सक्नुहुन्छ। हो राबास्यान्दे रिखाथा बसा रन्दो रिखाला बस खिरी अन्दर बस। पवित्र परमेश्वर म प्रार्थना गर्दछु, तपाईँको छोराछोरीसँग जोडिने मौका पाएँ प्रभुजी, म यस ठाउँबाट म हात उठाएर उहाँको लागि म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरले हामीलाई चाहिँ तपाईँको आराधना गर्ने निम्ति तपाईँले सङ्गीतहरूले तपाईँले हामीलाई बनाउनु भएको छ। हामीलाई पछि यति मात्र होइन, संसारमा तपाईँले बस्दाखेरि तपाईँले हामीले येशू ख्रीष्ट दिनुभयो ताकि शैतानले हामीलाई नबकाएको होस्, शैतान हामीमाथि विजय नभएको होस्। यसले गर्दा तपाईँले हामीलाई येशू दिनुभयो। हामी येशू ख्रीष्टको नाममा सबै कुरा हामी गर्न सक्छौँ, मरेको कुरालाई जिउँदो बनाउन सक्छौँ, हराएको दान वरदान हामीले फिर्ता पाउन सक्छौँ नासरत येशू ख्रीष्टको नाममा।
तपाईँको छोराछोरीलाई, हामी प्रत्येकलाई अहिलेसम्म गरेको गल्ती पापहरूलाई क्षमा गर्नुहोस्। हामीले कुनै संसारिक कुरा हामीसँग हामीले त्यो टालेर राखेको छ भने प्रभु, अहिले नै त्यो भस्म भएर गएको होस्, हटेर गएको होस्। तपाईँको छोराछोरीको कोठामा हुँदाखेरि, आफ्नो छोराछोरी आफ्नो ठाउँमा हुँदाखेरि नै येशूको रगत सबै कुरा नयाँ भएर आएको छ, जिउँदो भएर आएको छ। प्रभु, यी दिनमा तपाईँले जिउँदो मण्डली खडा गर्नुहुन्छ, तपाईँले जिउँदो मण्डली खोज्दै हुनुहुन्छ, तपाईँले त्यो जिउँदो पुनर्जीवित पार्ने परमेश्वर त्यो आराधकहरूलाई तपाईँले खोज्दै हुनुहुन्छ। प्रभु, हामी चाहिँ आराधक, तपाईँले हामीलाई खोज्दै हुनुहुन्छ। तपाईँले भन्नुभयो प्रभु येशू, परमेश्वर आत्मा हुनुहुन्छ र सत्य हुनुहुन्छ, अनि परमेश्वरलाई पुज्नेलाई आत्मा र सत्यतामा पुज्नु पर्दछ, किनकि परमेश्वरलाई यस्तै आराधकलाई खोज्दै हुनुहुन्छ भनेर प्रभु येशू तपाईँले स्वयं आफ्नो मुखले भन्नुभयो यूहन्ना रचित सुसमाचार 4:23 मा। प्रभु, हामी प्रार्थना गर्दछौँ, पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। यो समय उहाँले खर्चेको समयहरू, दिएको समयहरू प्रभु, यो नेटको खर्चहरू गरेको कुरा समयहरू सबै रुपियाँ पैसा दिएको सबै कुराहरू खेर नगएको छ। त परमेश्वर नयाँ काम गर्नुहोस्। धन्यवाद दिन्छु। जुन कोठामा म परमेश्वर पिता मैले वचन बोलेको छु, यो कोठाभित्र नै हरेक कुरा जिउँदो भएर गएको होस्। यो ठाउँमा, यो परिवारमा येशू ख्रीष्टको उपस्थिति आएको छ। धन्यवाद दिन्छु प्रभु, तपाईँ परमेश्वरको उपस्थिति, तपाईँको वचन बोलेको छौँ प्रभु, हामी नचोरेको होस्, दुष्टले नचोरेको होस्। यो कुरा मनन गरेर प्रभु चाहिँ हामी अझै बढ्न सकौँ, जिउँदो बनाउन सकौँ। धन्यवाद प्रभु। अनि म प्रार्थना गर्दछु तपाईँको छोराछोरीको जीवनमा परमेश्वर उहाँहरूले प्रार्थना गर्दा तपाईँलाई योगदान दिँदाखेरि, तपाईँको निम्ति काम गर्दै गर्दाखेरि भत्किएको परिवारहरू बनेर गएको होस्, रोग बिमारीहरू निको भएर गएको होस्, अशान्ति भएको घरहरूभित्र ख्रीष्ट येशूको शान्तिले साँच्चै नै त्यस ठाउँलाई बास गरेको होस् प्रार्थना। धन्यवाद तपाईँलाई यो सुन्दर समयको लागि। तपाईँको वचन बोल्दै गर्दाखेरि म आफैले त्यो शान्ति मैले महसुस गरेको छु। येशू, तपाईँको अद्भुत शान्तिको लागि धन्यवाद। पास्टर साइमनको हरेक सेवकाईमा तपाईँले आशीर्वाद, उहाँको परिवारलाई आशीर्वाद गर्नुहोस्। येशूको जिउँदो पवित्र नाम, आमेन।